नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ गण्डकी लाइभ टिभीमा। आज हामी रुकुम पश्चिम तथा जाजरकोट घटनाबारे फेरि अर्को एउटा नयाँ सत्य तथ्य खबर लिएर आएका छौँ। नवराज विक र सुस्मा मल्ल बीचको प्रेम कहानीमा के भएको थियो, कहाँ र कसरी भन्ने कुरा फेरि यहाँ नवराजकी प्रेमिका सुस्माले बयान दिएकी छिन्। पछिल्लो समय नेपाल कोरोना कहरमा आक्रान्त बनिरहेको छ। नेपाल मात्र होइन, नेपालभन्दा धेरै देशहरू भनौँ या विश्व नै कोरोना कहरमा आक्रान्त बनिरहेको छ। नेपालमा पनि लकडाउन लगाएको थियो। भर्खर लकडाउन भने सहज रूपमा भएको छ, तर सम्पूर्ण काम कार्यहरू सुचारू भएको छैन। यही कोरोना कहरका कारण नेपाल सरकारले लकडाउन लगाएको थियो। त्यति बेला नै नवराज विक र नवराज विकको प्रेमिका सुस्मा मल्ल बीचका खटपट, माया प्रेम र जातीय विभेदका कारण नवराज सहित 6 जनाको ज्यान गइसकेको छ भने अन्य घाइते छन्, आफन्तहरू रुवावासीमा छन्, आँसुको भेलमा छन्। नवराज सहित नवराजका साथीहरूको ज्यान भेलमा गइसकेको छ, अन्त्येष्टि भइसकेको छ। यसै क्रममा फेरि आज नवराज विककी प्रेमिका भनेर चिनिने सुस्मा मल्लले बयान दिएकी छिन्। साथसाथै नेपाल प्रहरी जो जाजरकोट अथवा रुकुम पश्चिममा खटिएका थिए उनीहरूले पनि बयान दिएका छन्। मर्ने मरेर गइसक्यो, जिउँदो हुनेको कुरा पनि यहाँ प्रस्तुत बल्ल बल्ल भएको छ। केही मिडिया साथीहरू, केही युट्युबर साथीहरूले गएर त्यहाँका सम्पूर्ण विवरण लिइसकेका छन्, तर नवराजकी प्रेमिका सुस्मा मल्लको भने कुनै पनि प्रतिक्रिया आएको थिएन। उनले आज मात्रै बयान दिएकी छिन्। नवराजकी प्रेमिकाको बयान, भोलिपल्ट उनको मृत्यु भएको सुने। भोलिपल्ट उनको मृत्यु भनेको ठाउँमा उनको भनेको चाहिँ नवराजको, उनले भन्न खोजेकी छिन् भोलिपल्ट नवराजको मृत्यु भएको सुने भनेकी छन्। प्रहरी अनुसन्धानको निष्कर्षले भनेको छ युवतीको परिवार र वडाध्यक्षको योजनामा नवराज र नवराजका साथीहरूको हत्या भएको जनाइएको छ। एउटा जातीय विभेदका कारण दर्दनाक समस्या, घटना जे भनौँ विषय लिएर उठेको छ रुकुम पश्चिम र जाजरकोट। यो घटना हामीले हजुरहरू समक्ष जस्ताको तस्तै सुनाउन अथवा प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ गण्डकी लाइभ टिभी। तपाईँलाई मनपर्छ सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। मन पर्दैन कुनै पनि विषयमा मन नपरिकन तपाईँलाई हामी लाइक सब्सक्राइब गर्नुहोस् भन्दैनौँ, सेयर पनि गर्नु भन्दैनौँ। कुनै कुरा अस्पष्ट भएमा तपाईँले कमेन्ट गर्नुहोला, कारण सोध्नुहोला। हामीले यस घटनाको बारेमा प्रत्यक्ष तपाईँहरूलाई देखाउन अथवा सुनाउन गइरहेका छौँ। उनले भनेकी छिन्, मैले फेसबुकमा ब्लग गरेको थिएँ, भाइको फेसबुकबाट नवराजसँग कुरा गर्थेँ। उनको बयान यस्तो छ, जुन बयान हामी हाम्रा सहकर्मी भरत विकको आवाजमा हजुरहरू समक्ष जस्ताको तस्तै ऐना हेरे जस्तो प्रत्यक्ष सुनाउन र देखाउन गइरहेका छौँ। यस भिडियोलाई अन्तिमसँग हेरिदिनुहोला र प्रतिक्रिया दिनुहोला। अबको आवाज सहकर्मी भरत विकको साथमा।
रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोतीमा 6 जनाको हत्या भएको घटनाको मुख्य केन्द्रमा सोतीकै मल्लथरकी एक किशोरी छन्। त्यो हत्याको मुख्य कारण उनै किशोरी र जाजरकोटको भेरी नगरपालिकाका नवराज विकको प्रेम सम्बन्ध रहेको देखिएको छ। यही केन्द्रमा रहेका दुई पात्रमध्ये एक नवराज विकको ज्यान गइसकेको छ भने अर्की पात्र उनकी प्रेमिका अहिले प्रहरी हिरासतमा छन्। ती किशोरीले घटनाका बारेमा प्रहरी समक्ष यस्तो बयान दिएकी छिन्। सुनौ उनको बयान कस्तो छ त। मृतक नवराज विकले मिति 2075 साल फागुन महिनामा मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएको थियो। मैले एक्सेप्ट गरी सोही मितिदेखि साथी भई कुराकानी र भेटघाट हुन थाल्यो। परिचय हुँदै गएपछि मिति 2076 साल पौष 14 गते जाजरकोट खलङ्गामा रमाइलो मेला लागेकाले मेला हेर्न गएको मौकामा नवराजसँग भेट भएकोले सो रातमा नवराजकै घरमा बास बसे। भोलिपल्ट घर गएकी हुँ। सो पश्चात पनि मिति 2076 साल पौष महिनाको एक दिन नवराज विकको बहिनी नाता पर्ने मेरो साथी पूजा भन्नेको भाइको जन्मदिनमा गएको मौका समेत भेट भएकाले सो दिन समेत नवराजकै घरमा गई सुते। भोलिपल्ट घर फर्किएँ। सो समयमा मृतकका परिवारले मलाई विवाह गरी आएकी भन्ने सोचेका रहेछन्, तर म विवाह गरी गएकी होइन। निजले फोनमा मलाई विवाह गरौँ भन्ने कुरा गर्थ्यो, तर मैले मेरो उमेर सानै छ भन्दै आएकी थिएँ। निजको घरमा बसेको त्यति नै हो। मलाई मिति एकिङ भएन। मृतक नवराज विकले आफ्नो साथी चरी भन्नेलाई साथमा ल्याई मेरो घरमा आई म र बजै घरमा सुतिरहेको अवस्थामा झ्यालबाट ढुङ्गा र मकैको खोया समेतले हान्दै गरेको बजैले देख्नु भएको रहेछ। भोलिपल्ट बिहान पनि निज नवराज विक समेत मेरो घर नजिकै हिँडिरहेको देखि मेरो बुवा आमा समेतले सम्झाई आफ्नो घरतर्फ पठाएकोमा 2077 वैशाख महिनाको गते याद भएन, निजले आफ्नो साथी सन्जु विकलाई ल्याई मेरो गाउँमा आएको रहेछ। मिति 2077 साल वैशाख 17 गते राति 8-9 बजे समेत निजले अन्य दुईजना साथीलाई ल्याई मेरो घर नजिकै आएको मौकामा मेरो बुवा आमाले थाहा पाई वडा अध्यक्ष प्रतिवादी डम्बर बहादुर मल्ल, विनोद मल्ललाई समेत खबर गरी निजलाई गाउँलेहरूले भेला जम्मा भई नियन्त्रणमा लिई राति नै प्रहरीलाई बुझाइ छाडेका थिए। मेरो घरमा आई बस्ने गरेको थिएन। मैले मृतक नवराज विकलाई फेसबुकमा ब्लक गरेदेखि निजसँग कुरा भएन। मेरो भाइको मोबाइलबाट म्यासेन्जरमा कुराकानी भएको थियो। वारदातको दिन नवराज विकले केटाहरू ल्याएर आउँदैछ भन्ने कुरा मलाई थाहा थिएन। मेरो बहिनी नाता पर्ने सुस्मा मल्लसँग निज नवराज विकले लकडाउन खुलेपछि मलाई लिन केटाहरू लिएर आउँछु भनेर भनेको रहेछ। सो कुरा निज बहिनीले मेरो आमालाई भनेकी रहेछ। सो कुरा आमाले मलाई मिति 2077 साल जेठ 1-2 गतेतिर भनेपछि मात्र थाहा पाएकी थिएँ। मिति 2077 साल जेठ 10 गतेको दिन म घर कोठामा टिभी हेरिरहेकी थिएँ। मेरो घर नजिकै नवराज विक समेतका केटाहरू आएको अवस्थामा मेरो आमाले गाली पठाउनु भएको रहेछ। सो कुरा आमाले मलाई भनेपछि थाहा पाएँ। बाहिर आउँदा गाउँका महिलाहरू भेला जम्मा भएका थिए, तर मैले केटाहरूलाई देखिनँ। म घटनास्थलमा गएकी छैन। सो दिनको दिउँसो के कसो भयो मलाई थाहा छैन। सोही दिनको साँझ दिल्ली मल्ल मेरो घरमा आए दुईजना केटाहरू भेरी नदीमा बगे भन्ने कुरा आमासँग गरेपछि थाहा पाएकी हुँ। भोलिपल्ट साथीहरूसँग फेसबुकमा कुराकानी हुँदा नवराज विकको मृत्यु भएको सुने। पछि बुझ्दा मेरो बुवा दाई समेतले नवराज विक समेतलाई लखेट्दै घेरा हाल्दै वारदात स्थानमा पुर्याई 6 जना केटाहरूलाई कुटपिट गरी मारेको पूर्ण विश्वास लाग्दछ। रुकुम घटनापछि नवराज विककी प्रेमिकाले प्रहरी समक्ष दिएको यो बयान तपाईहरूलाई हामीले प्रस्तुत गर्यौं। अब लागौं के हो जाजरकोट घटना, कसरी भएको हो त, यसतर्फ थोरै चर्चा गरौँ। कर्णाली प्रदेशको पश्चिम रुकुमस्थित आफ्नी उच्च जातकी प्रेमिकाको घर जाने प्रयत्न गर्दा जाजरकोटका 21 वर्षीय नवराज विक र उनका साथीहरू मारिएको घटनामा विवरण आएका छन्। आफ्नी प्रेमिकाको अनुरोधमा उनलाई भगाएर गृह जिल्ला ल्याउन उनीहरू त्यहाँ गएको, तर उनीहरूमाथि आक्रमण गरिएको र नदीतर्फ लखेटिएको विवरणमा उद्धृत गर्दै राष्ट्रसङ्घको मानवाधिकार उच्च आयुक्तको कार्यालयले विज्ञप्ति जारी गरिसकेको छ। मृतकमध्ये 4 जना दलित छन् भने 2 जना गैर दलित छन्। ज्यान गुमाएका 6 जनाको शव भेरी नदीको किनारमा फेला परिसकेको छ। उक्त घटनाबारे गृह मन्त्रालयले अघिल्लो साता गरेको सहसचिव नेतृत्वको छानबिन समिति, राष्ट्रिय मानवाधिकार आयोगले केन्द्रबाट पठाएको अनुसन्धान टोली र स्थानीय प्रहरी प्रशासनले अनुसन्धान गरिरहेका छन्। यो घटनापछि राष्ट्रिय र अन्तर्राष्ट्रिय मानवाधिकार निकायहरूले नेपालमा जातीय विभेद र हिंसासँग जोडिएका अपराधमा दण्डहीनता उच्च रहेको भन्दै निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरिरहेका छन्। राष्ट्रसङ्घ सहितका निकायबाट उठेका ती आवाजहरूबारे सरकार जानकार रहेको महान्यायाधिवक्ता खरेलले बताएका छन्। उनले भने, यो घटनालाई मुलुक र मुलुकवासी मात्रै होइन, देशबाहिर बस्नेले पनि गम्भीर रूपमा हेरिरहेका छन्। गम्भीर अपराध भएकोमा विवाद छैन, अनुसन्धानको अहिलेसम्मको पाटोले पनि त्यही देखाउँछ। कसको संलग्नता कुन हदसम्म कसरी भएको हो भन्ने हेर्ने काम अहिलेसम्म जारी छ। उनी थप्छन्, प्रहरी र सरकारी वकिललाई प्रष्ट शब्दमा मैले भनेको छु, कुनै पनि व्यक्तिको कुरा सुन्न जरुरी छैन। जे अपराधमा देखिन्छ त्यही अनुसारको कानुन आकर्षित हुन्छ। नेपालको एउटा ठूलो समुदायले आफूलाई अन्याय भएको महसुस गरेको छ र यसलाई हामीले गम्भीरतापूर्वक हेरेका छौँ। रुकुम पश्चिमको यो घटनामा संसदमा पनि हङ्गामा मच्चियो। केही समय पहिला संसदमा यो विषयमा चर्काचर्की नै भएको थियो। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी सत्तापक्षका सांसदहरूबीच पनि भनाभन्दै भयो। रुकुम पश्चिम घटनाको विषयमा सांसदहरूले उठाएका प्रश्नहरू पनि प्रशस्तै छन्। केही समय पहिला रुकुम घटनाका विषयमा गृहमन्त्रीको जवाफ समेत सांसदहरूले मागे।
संसदमा बोल्दै उनीहरूले रुकुम पश्चिम घटना मानव समुदायलाई लज्जित बनाउने बर्बरताको प्रकाष्ठा भएको बताए। घटनालाई राजनीतिकरण हुन नदिन छानबिन गर्न उनीहरूले माग गरे। लामो समयदेखि थुप्रै प्रश्नको जवाफ पाए पनि कार्यान्वयन हुन नसकेको भन्दै उनीहरूले दोषीमाथि कडा कारबाहीको माग पनि गरे। अब लागौँ हामी संसदमा को सांसदले के भने यो थोरै चर्चा गरौँ। सांसद लक्ष्मी परियार। सांसद लक्ष्मी परियारले गृहमन्त्रीले रुकुमको घटनालाई लिएर जवाब दिनुभयो, हामी पीडितहरूले न्याय पाउँछौँ भन्ने विश्वास गरेका छौँ। हामीले लामो समयसम्म थुप्रै कुराहरूको प्रश्नको उत्तर पाएका छौँ, तर कार्यान्वयन पाएका छैनौँ। अहिले गृहमन्त्रीले वडा अध्यक्षसहित छानबिनमा पक्राउ परेका छन् भन्नुभयो, तर हामीले सुनेअनुसार वडा अध्यक्ष निस्केका छन्, अपराधीलाई सरकारले किन जोगाइराखेको छ भन्दै प्रश्न गर्नुभयो।
सम्माननीय सभामुख महोदय, रुकुम पश्चिममा भएको जातीय विभेद सहितको नरसंहारबाट मारिएका नवराज विक लगायत मृतकहरूमा भावपूर्ण श्रद्धाञ्जली, घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना। सम्माननीय सभामुखज्यू, जातीय विभेद तथा छुवाछुतका प्रति किन सरकार संवेदनशील छैन? झन्डै 14% 60 लाख दलित समुदायमाथि किन यति ठूलो कुठाराघात भइरहेको छ? संविधानको धारा 24, धारा 40 प्रति सरकारको किन दृष्टि परिरहेको छैन? के 60 लाख दलित समुदायलाई मारेर सिद्ध्याउने नै हो? यदि होइन भने संविधानमा भएका प्रावधान बनेका कानुन कार्यान्वयन हुन पर्यो। कार्यान्वयन मात्र होइन सभामुख महोदय, प्रभावकारी कार्यान्वयन हुन पर्यो। जातभातको लागि ठेकदार गर्ने ठेकदारीहरूलाई किन जङ्गलमा खुला खुला पशुलाई जस्तै मनपरी गर्न कहिलेसम्म छोड्ने हो? रुकुम पश्चिमको घटनामा मृतक परिवारलाई क्षतिपूर्ति सहित न्याय पाउन सकुन्, दोषी अपराधीहरूको यो या त्यो नाममा उम्कन नपाउन्, त्यो घटना उप राजनीति नहोस् र कुरा तोडमोड गरेर यदि अपराधीहरू उम्के भने त्यसको परिणाम ज्यादै नराम्रो हुनेछ। सम्माननीय सभामुखज्यूलाई अनुरोध।
सांसद प्रकाश रसाइली। सांसद प्रकाश रसाइलीले यो घटना मात्र होइन अपराध हो, हामीले गृहमन्त्रीको जवाफ मागेका छौँ, संसदीय छानबिन समिति गठन होस्, रुकुम र जाजरकोट घटनाका सङ्घीय संसदको सहभागितामा छानबिन समिति गठन होस्, स्थानीय वडाध्यक्ष डम्बर बहादुर मल्लको नेतृत्वमा यो घटना सबै घटेको छ। फौजदारी अभियोग जस्तो कसुरको विषयमा किटानी जाहेरी आउनुपर्ने, हामीलाई सूचना प्राप्त भएको छ, घर परिवारका मान्छेलाई प्रेसर गरेर मुद्दा नचलाउनु।
चाहिँ आफ्नो भनाइ एक मिनेटमा राख्नु होला।
सम्माननीय सभामुख महोदय, हामीले आज यो संसदमा माननीय गृहमन्त्रीको जवाफ मागेका छौँ। हामी पनि सूचनामा छौँ त्यो जिल्लाका प्रहरी प्रशासनसँग दुईटा जिल्लाको सिडिओको नेतृत्वमा, दुईटा जिल्लाको डिएसपीको नेतृत्वमा गरेको छानबिनलाई यो संसदलाई मान्य होइन। यो अन्तर्राष्ट्रिय जगतकै आज नेपाली हाम्रा हरेक परिवर्तन क्रान्तिलाई चुनौती दिने अपराध हो। यो मानव जातिमाथि भएको विभत्स हत्या हो। यो सिङ्गो नेपालको दलित आन्दोलनका विरुद्धमा छ। हाम्रो कुनै आपत्ति होइन। मान्य सांसदजीहरूले आफ्नो जिल्लाका बारेमा बोल्न पाउनुहुन्छ, आफ्नो मत राख्न पाउनुहुन्छ, आफ्नो दृष्टिकोण राख्न पाउनुहुन्छ। जिल्ला भएका कारणले, पूर्व गृहमन्त्री भएका कारणले उहाँलाई सूचना पनि होला। त्यो भोलि छानबिनका क्रममा हुन्छ। गृहमन्त्रीज्यूसँग के के सूचना छ त्यो कुरा सिङ्गो संसदलाई जानकारी पाउँ भन्ने हामीले अनुरोध मात्रै गरेका हौँ। हामीलाई थाहा छ दुईटा गृहमन्त्री जाजरकोट र त्यसै गरी पश्चिम रुकुमको दुईटा गृहमन्त्री मिलेर त्यो घटनालाई त्यही लेभलमा मिलाउँदैछन् भन्ने कुरा हामीले पनि सूचना पाएका छौँ। तर हामीले पहिला गृहमन्त्रीको जवाब चाहेका छौँ, त्यसपछि हामी चाहिँ त्यसपछि फर्दर कदम हामी अगाडि बढाउँछौँ। सभामुख महोदय, तसर्थ यो घटनाको सत्य तथ्य छानबिनका निम्ति सिङ्गो।
बस्नु बस्नु। मान्य सदस्यहरू बसौँ बसौँ यहाँ।